Welcome back to my new day and same vlog। म चारुति राना मगर फ्रम म्याग्दी, तपाईहरुको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। यदि तपाईहरुलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न चाहिँ नभुल्नु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। के गर्दै हुनुहुन्छ नि साथीहरू आजभोलि तपाईहरु? म त त्यस्तै हो, गाउँमा कहिले के कहिले के कहिले काम गरिराख्नुपर्छ। आज पनि यहाँ बिहानै चिया खाएर गोठमा गोठ स्याहार गर्नु दाउरा चिर्न आएको साथीहरू। त्यसैले मैले चाहिँ दुईवटा दुईवटा मुढा चिरिसकेँ, त्यही भएर थाकेको बेला मैले चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु। हेरौँ आजको दिन के कस्तो हुन्छ, तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु, तर मेरो भ्लगलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीहरू। अनि मेरो जति पनि भ्युजरहरू हुनुहुन्छ, मलाई माया गर्ने, सपोर्ट गर्ने जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईहरुलाई पनि यो चिसो चिसो मौसममा न्यानो न्यानो माया एन्ड मिठो सम्झना साथीहरू। र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरुलाई पनि धेरै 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 स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँ आज दाउरा चिर्न आएको कि साथीहरू, त्यही भएर थाकेर बसिरहेको छु। यस्तो छ मेरो दाउरा चिर्ने बन्चरो चाहिँ। हिजो पनि देखाइरहेको थिएँ तपाईहरुलाई दाउरा काट्न आएको। आज पनि म दाउरा काट्न आएको छु, तर आज चाहिँ काममा जाँदैन होला साथीहरू। हिजो चाहिँ काममा जाने भएर हतार हतार गरेर थोरै दाउरा चिरेर गएको छु। आज चाहिँ कति बेलासम्म गर्छु के थाहा छैन साथीहरू। सो त्यही हो, अरू नयाँ नौलो त केही छैन, तर पनि मेरो गाउँले जिन्दगीको दैनिकी के कस्तो हुन्छ भनेर तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। भ्युज बढे पनि नबढे पनि, सब्सक्राइब, लाइक, सेयरहरू बढे पनि नबढे पनि, आफ्नो जिन्दगीको गोरेटोमा के कस्तो हुन्छ भनेर आफ्नो जीवनलाई मेमोरेबल बनाउन र यादगार बनाउनलाई चाहिँ मैले भ्लग बनाइरहेको छु साथीहरू। तर पनि तपाईहरुले माया गरिदिनु होला, मेरो गाउँले जिन्दगीलाई माया गरिदिनु होला साथीहरू। गाउँघरमा यस्तो हो नि त, गाउँघरमा बसेपछि घाँस दाउरा नगरी सुख छैन साथीहरू, त्यस्तै हो। आज पनि म यहाँ यसरी टोपीमाथि पनि कपाल बाँधेर भ्लग बनाइरहेको छु कि यति चिसो छ कि साथीहरू, खोलाको छेउमा भएर होला सायद चिसो छ नि त, त्यसैले यहाँ आज पनि मैले कपाल बाँधेर भ्लग बनाइरहेको छु। अन्यथा नसोची मेरो घाँटी पनि के भएको को स्वर त अचम्म अर्कै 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 आउँछ त साथीहरू। पर्छ भने कृपया like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। आजको मौसम चाहिँ हाम्रो यस्तो गरेको छ। आजको मौसम पनि उता चाहिँ तिनवटा दुई बादल कति राम्रो देखियो कि कसै त। आजको मौसम पनि यस्तो गरेको छ साथीहरू। हिउँदोमा त प्रायः जसो त्यही हो नि त साथीहरू, होइन? घाम लाग्ने, दिउँसो चाहिँ तातो घाम लाग्ने, बेलुका बिहान चाहिँ यति चिसो हुन्छ कि, यति चिसो हुन्छ कि सबै शीत तुषारोहरू बसेर आम्मा हो, कति चिसो हो क्या यस्तो साथीहरू। सो त्यही हो, अरू नयाँ नौलो त केही छैन, तर आज दिनमा के कस्तो हुन्छ तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई हेर्दै जानुहोला साथीहरू। म चाहिँ अझ यहाँ मुख पनि नधोइकन आएको छु कि क्या हो, मुख पनि नधोइकन आएको छु होला सायद आज। चिसोले सबै ओठ मुखहरू फुटेर के गर्नु छ र। अब चाहिँ थकाइ पनि, भ्लग बनाउँदा बनाउँदा थकाइ पनि मेटिसक्यो। अब चाहिँ एकैछिन दाउरा चिरेर म चाहिँ घर जाने हो साथीहरू। तर म चाहिँ घर जानुभन्दा अगाडि थोरै दाउरा चिर्नु पर्यो, गाई गोरुहरू छाडिदिनु पर्यो साथीहरू। सो त्यही हो, आज दिनमा के कस्तो हुन्छ तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। साथीहरू, यसरी भ्लग बनाउँदा कि यस्तो यस्तो मन भुल्दो रहेछ साथीहरू, यस्तो मन भुल्दो रहेछ। पहिला चाहिँ मैले खालि नेगेटिभ नेगेटिभ सोच्ने, त्यसमाथि पनि काम, त्यही माथि के के न के के न, त्यही माथि केटाकेटीको रारो, के के न के के न भारी कामले गर्दा भारी मन हुन्थ्यो नि त। मनले, मन दिमागले मस्तिष्कले पनि अर्कै अर्कै नेगेटिभ नेगेटिभ सोच्ने कुरा आउँथ्यो नि त। त्यही भएर चाहिँ यही भुलाउन भए पनि मैले चाहिँ भ्लग बनाउँछु, भ्लग बनाउने कोसिस गर्छु भनेर मैले चाहिँ युट्युब च्यानल खोलेको थिएँ। तर पनि हुँदो रहेछ साथीहरू, त्यस्तै हुँदो रहेछ।
पहिले अब काम भयो, काम गर्दा गर्दा जिउ थाकेको हुन्छ, त्यही माथि पनि भने जस्तो नहुँदा नहुने, त्यही माथि भने जस्तो नहुने, केटाकेटी पनि सानै, अब केटाकेटी स्याहार्न पर्यो, काम गर्नु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो। त्यही गर्दा चाहिँ कति दिमाग डिप्रेसन होला जस्तो हुन्छ नि त साथीहरू। त्यस्तो पनि भएको थियो कि मलाई चाहिँ। तर पनि मैले यी मन भुलाउने माध्यम बनाएर चाहिँ भ्लग बनाउने कोसिस गरिरहेको छु। जति दुःख भए पनि यसरी भ्लग बनाउँदा चाहिँ दुःखहरू सबै बिर्सिँदो रहेछ साथीहरू। नेगेटिभ सोच पनि अब दिमाग, मन, मस्तिष्कलाई आफ्नो काबु, यसरी भ्लग बनाएर आफ्नो काबुमा गरेपछि त अन्त नेगेटिभ सोच्ने कुरा पनि आएन साथीहरू। सो त्यही भएर मैले चाहिँ यहाँ भ्लग बनाइरहेको छु, भ्लग बनाउने कोसिस गरिरहेको छु। तर पनि जे हुन्छ, जे होगा देखा जाएगा भने जस्तो, जति दुःख भए पनि पिर चिन्ता गरेर हुँदैन साथीहरूमा, रुनु भएन, कराउनु भएन। तर पनि मैले भ्लग बनाएर चाहिँ आफ्नो मन भुलाउने कोसिस गरिरहेको छु। मेरो दैनिकी पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। दुःख बिसाउने चौतारी भनेकै मेरो आजभोलि चाहिँ भ्लग बनिरहेको छ। हुन त मान्छेलाई अर्काको दुःखभन्दा आफ्नो दुःख पीडाहरू कतिऔँ कतिऔँ गुणा धेरै ठुलो भए जस्तो, धेरै भए जस्तो, ठुलो भए जस्तो हुन्छ नि त, हुन्छ नि त साथीहरू। आफ्नो भन्दा अरूको दुःखहरू झन् कतिऔँ कतिऔँ हुन्छ, तर पनि अरूको दुःखभन्दा आफ्नो दुःख चाहिँ ठुलै हो भन्ने सोचाइ हुन्छ नि त साथीहरू। तर दुनियाँ संसार हेर्दा चाहिँ आफ्नो भन्दा पनि अरूको दुःख झन् कतिऔँ कतिऔँ ठुलो जस्तो देखिने कि साथीहरू। सो त्यही भएर मैले चाहिँ यो भ्लग बनाएर चाहिँ आफ्नो दुःख पीडाहरू भुल्ने कोसिस गरिरहेको छु। तपाईँहरूले पनि माया गरिदिनु होला। साथीहरू, आजको दाउरा चिर्ने काम पनि सकिगयो। छन त अझ धेरै बाँकी छ, तर पनि मैले अब सक्दिनँ, मलाई भोक लागिरहेको छ नि त। त्यही भएर म चाहिँ यहाँ भारी हालेर अब डिङ्गा छाडिदिएर घर जाँदैछु। यो सानो सानो चाहिँ लानु पर्यो कि साथीहरू, घर लगेर सुकाएर बाल्नु पर्यो, ठुलो ठुलो चाहिँ पछि लानु पर्ला। यो सानो सानो मैले हिजो अस्तिदेखि चाहिँ यी सानो सानो लगिरहेको छु। बोक्रा पनि यस्तो छ साथीहरू, यो चाहिँ धेरै जिन्नेको, धेरै छिप्पेको भयो नि त यो रुख चाहिँ, त्यही भएर चाहिँ यहाँ बोक्रा पनि यति बाक्लो छ कि आरिलो हुन्छ साथीहरू, यो चाहिँ यस्तो छिप्पेको दाउरा चाहिँ। त्यही भएर म चाहिँ बोक्रा पनि घर लाँदैछु। अब चाहिँ म घर जाने हो साथीहरू, भारी पनि हालिसकेँ। अरे, अरे, अरे। म चाहिँ अब भारी बोकेर अरे घर। आमा, कति गह्रौँ के यस्तो, अबे गह्रौँ छ त साथीहरू, दाउरा त चिसो भएर होला सायद। भुखै तितो बनायो तिती करेलीले, मलाई लट्ठिङ गरायो झिमझिम परेलीले, आहै झिमझिम परेलीले भन्नु पर्छ के हो। अब चाहिँ म यहाँ भारी बिसाउँछु अनि जान्छु डिङ्गा छाडिदिनुलाई। यो त यहीँ राख्नु पर्यो, यो आँसी र बन्चरो त यहीँ राख्नु पर्यो साथीहरू। भोलि फेरि आउनु छ नि त। यहाँ बाटो चाहिँ डेन्जर छ फेरि यहाँ बाटो। गाउँघरको काम के के हो, के के हो, कहिले नसकिने नि। म त झ्याउ लागेर आउँछ। यहाँ गाई गोरु भैँसी चाहिँ मजाले घाँस खाएर पनि बसेका। अब यिनीहरूलाई यहाँ नुन खाइदिनु पर्यो साथीहरू। अस्ति नैदेखि नआएको छ नि त यहाँ नुन। मैले यहाँ नुन लिएर आएको थिएँ। अब चाहिँ म नुन खाइदिन्छु है। आयोडिन नुन खाइदिनु पर्यो अब। हेर्नुहोस् त साथीहरू, यहाँ नुन खाँदैछन् यहाँ। म यसलाई चाहिँ अलि खाऊ। गाउँघरको काम यस्तै हो साथीहरू। यसरी काम गर्दा पनि सुख छैन। यसरी उठेबाट नसुत्दासम्म काम गर्दा पनि सुख छैन। के गर्नु हो यस्तो जिन्दगी त, ओहो, पाएर आएकै हो यो जिन्दगी त। अब चाहिँ म यहाँ डिङ्गाहरू छरिदिएर घर जाँदैछु साथीहरू। मेरो भ्लग हेर्दै जानुहोला। हेलो साथीहरू, म चाहिँ दाउरा काटेर पनि घर आइसकेँ। मेरो बाबु चाहिँ स्कुल गएर पनि आएर खाना खाँदैछन् भन्ने हो। अबे मेरो बाबु चाहिँ स्कुलमा एकछिन पनि बस्ने भएन साथीहरू, त्यही भएर अब खाना खाएर बाबुलाई स्कुल लानु पर्यो नि। मिठो छ माम?
हेलो साथी, बाई
बाई। By by. अबि कुरा मात्रै अनेक अनेक जानेको छ साथीहरू। मेरो बाबुले चाहिँ स्कुल गएर पनि 20 फेरा स्कुल जाने, 20 फेरा स्कुलबाट आउने गर्छन्, स्कुलमा पनि बस्दैनन्। कसरी बानी लाने हो साथीहरू? ल। भयो क्या त। मैले चाहिँ यहाँ काउली भुटेर खान लागेको साथीहरू, मैले पनि खाना खाएको छैन। म र फुपूले चाहिँ खाना खाएका छैनौँ, त्यसैले म चाहिँ यहाँ काउली र भटमास भुटेर खाने भनेर रेडी गर्दैछु। हो र? ए, अरूले चाहिँ खाइसके, हामी दुईजना बाँकी छौँ। हो र? अलि तातो पिरो गराएर खानु पर्ला भनेर मैले चाहिँ यहाँ बारीमा काउली टिपेर पनि काटिसकेँ। अब चाहिँ म यसलाई के गर्छु रे आयुष? म अब चाहिँ यसलाई परर पारेर भुटेर खाँदैछु। क्या हो र? ए हो, स्कुल जाऊ बाबु अब। म चाहिँ यहाँ काउली भुट्नलाई रेडी गर्दैछु साथीहरू। कति बजे हो? 11 बजिसक्यो होला सायद। यो भटमास अनि त्यसमाथि यो सिदारा हालेर परर पारेर काउली भुटेर खानु पर्यो साथीहरू आज चाहिँ। भात पनि सबै चिसो भएको छ होला। हजुर, स्कुल जाने, स्कुल। झोला निकाल त झ्यालबाट बाबु। मेरो बाबुको चाहिँ स्कुल जाने ठेगानै छैन साथीहरू, मान्दै मान्दैन। स्कुल जाऊ, स्कुल जाऊ, स्कुल जाऊ भन्नु मान्दै मान्दैन। गेट उघार्दै घर आँदै, गेट उघार्दै घर आँदै गर्छ। कसरी बानी लाने हो र? म त तिन डङ्गै परेको छु, छक्कै परेको छु साथीहरू म त, बाबु स्कुल नगइदिएर।
साथीहरू, म चाहिँ खाना खाएर पनि भाँडासाँडा सबै माझिसकेँ, बाबुको थोरै लुगा पनि धोइसकेको छु। आम्मा, कति धुवाँ भएको हो। अब चाहिँ यहाँ म इस्कुस पकाउन लागेको साथीहरू। यो सानो र ठुलो इस्कुस छ, यसलाई चाहिँ मैले अब पकाउन लागेको साथीहरू। कोही सन्तान यस्तो राजा। साथीहरू, म चाहिँ यहाँ अहिले पानी लाउँदैछु। बाबुलाई फेरि स्कुल लगिदिएँ साथीहरू। दुईचोटि तिनचोटि आयो स्कुल गएर पनि, फेरि लगाइदिएको छु। अहिले चाहिँ म यहाँ बारीमा पानी हाल्दैछु। धेरै भयो नि त यहाँ बारीमा पानी नहालेको। यी बन्डा पनि यस्तो भएको छ, बाक्लो भएछ कि के भएछ, अहिले सानो सानो भएको छ मेरो बन्डा चाहिँ। कि मल भएन कि बाक्लो भयो कि के भयो के भयो, यस्तो सानो सानो भएको छ। यहाँ चाहिँ मैले छ्यापी रोपेको साथीहरू, यहाँ चाहिँ भर्खरै कोही कोही चुस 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 परेर भर्खरै निक्लिन लागेको छ। यसरी निक्लिन लागेको छ साथीहरू। यहाँ चाहिँ काउलीहरू भयो, थोरै बुट्टा छ काउलीहरू। अब चाहिँ यसमा फेरि यो खाइसकेपछि फेरि काउली बन्डा लाने भनेर मैले चाहिँ यहाँ काउली हो कि बन्डा हो कि के हो के हो, मैले जमाएको थिएँ साथीहरू। उम्रिसकेको छ यो चाहिँ। हेरौँ, जाडो मौसम छ, हुन्छ कि हुँदैन। जमाएन त जमाएँ, बिउ पनि उम्रिसकेको छ। मैले चाहिँ यहाँ हिजो बेलुका अलिअलि पानी हालिदिएको थिएँ, फेरि हालिदिनु पर्यो साथीहरू। घरिघरि पानी लानलाई फुर्सद पनि मिल्दैन नि त। आज चाहिँ म यहीँ घरमै छु, त्यसैले यहाँ बारीतिर पनि यसो हेरौँ न भनेर म पसिरहेको साथीहरू, बारीमा पानी लगाउनलाई। घरधन्दा त त्यस्तै हो साथी, घरको काम बाहिर भित्र गर्दा गर्दा त्यत्तिकै जान्छ दिन। अब फेरि नानीको छुट्टी हुने बेला हुन लाग्यो। अब फेरि नानीलाई खाजा पकाइदिनु पर्छ साथीहरू। यो चाहिँ बन्डा चाहिँ हाम्रो यस्तो भएको छ, सानो सानो भएको छ। यहाँ मल नभएर पनि हुनसक्छ, बाक्लो भएर पनि हुनसक्छ। यहाँ चाहिँ कोही चाहिँ सानो छ, कोही यहाँ एउटा चाहिँ अलिक ठुलो भएको छ साथीहरू, खाने हुन लागेको छ यो चाहिँ। अब चाहिँ यहाँ फेरि यो अस्ति भर्खर जमाएको बिउ ठुलो भयो भने यहाँ सार्ने हो, यहीँमै सार्ने हो साथीहरू। यो ठुलो हुँदासम्म त यहीँमाको त खाने भइसक्छ, खाइसक्छौँ पनि। यसरी जाँगर भएपछि सानो बारीमा पनि अनेक थरी चिजहरू लगाएर खान सकिन्छ साथीहरू। मेरो पनि यहाँ घर छेउमा त्यति ठुलो जग्गा त छैन, यही सानो घर र यही बारी मात्र। त्यही माथि पनि यो त अझ टोयलेटको खाल्डाको माथि हो साथीहरू यो चाहिँ। त्यस्तैमा पनि यहाँ जाँगर चलाएर मैले चाहिँ धनियाँहरू एक दुईटा, धेरै नभए पनि थोरै काउली बन्डाहरू यहाँ छ्यापीहरू लगाएर खान्छौँ साथीहरू। काउली चाहिँ यस्तो भएको छ। यो धनियाँ चाहिँ अस्ति नै छरेको हो है, यस्तो भएको छ सबै।
यो साग ठुलो बुट्टा, यसलाई पनि पानी लगाइदिनु पर्यो। यो चाहिँ बिउ राखेको हो। यो घर छेउमै भएपछि अलि स्याहार पाउँछ नि त, त्यसैले चाहिँ मैले घर छेउमै सागको बिउ राखेको छु एकवटा। अरू काउलीहरू भयो यहाँ। यो चाहिँ पछि लगाएको काउलीहरू हो, त्यही भएर यहाँ खाने चाहिँ भएको छैन। अघि लगाएको चाहिँ यो बन्दासँगै लगाएको चाहिँ दुई तिनवटा बुट्टा थियो, त्यो चाहिँ हामीले खाइसक्यौँ। यो पछि लगाएको मात्रै छ साथीहरू। र बन्दा त टन्नै छ यहाँ, मसिना मसिना सानो सानोहरू। सो त्यही हो, गाउँघरको काम यस्तै हो साथीहरू। घर बाहिर भित्र काम गर्दा गर्दा जिउ पुक्कै थाकिन्छ, काम पनि केही देखिन्न। घरमा काम गर्दा झन्, पाखा गएपछि त बरु काम पनि देखिन्छ नि, तर घरमा त झन् अब घरभित्र बाहिर खानासाना खाइसकेपछि सरसफाइ गर्नु पर्यो, भाँडाहरू माझ्नु पर्यो, के के हो के के हो साथीहरू, गाउँघरको काम, घरभित्रको काम कहिले नसकिने। हिजोसम्म काममा गएँ, आज त काममै नगएर यहीँ घरभित्र के के हो के के हो के के हो, काम कहिले नसकिदिने साथीहरू। अस्ति नैदेखि नगरेको काम चाहिँ मैले आज गर्दैछु। यहाँ त कुखुरा बस्ने ठाउँ पनि सफा गरिदिएँ। सफा गरिदिएर पनि अर्को भुसा हालिदिएको छु। अझ यहाँ बारीमा अलिअलि भए पनि पानी लगाउन भनेर पानी लगाउन लागेको साथीहरू म चाहिँ। सो त्यही हो, मेरो भ्लग हेर्दै जानुहोला साथीहरू। गिरमलाको झाल चाहिँ सबै फालिदिएँ मैले चाहिँ। ऊ कतिवटा छ, चारवटा चाहिँ उता ठुलो ठुलो रहेछ, त्यही राखिदिएको। कुहिन्छ कि के गरेछ थाहा छैन साथीहरू त्यो चाहिँ। र काउली पनि यस्तो भएको छ, हेमा चाहिँ अस्ति भर्खर जमाएको हो। सो त्यही हो, मेरो भ्लग हेर्दै जानु होला। अहिले बेलुकीसम्म के के हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। गाउँघरको दैनिक यस्तै हो साथीहरू, जति काम गरे पनि नसकिने, फुर्सद पनि नहुने। कुकुरको काम पनि हुँदैन रे, फुर्सद पनि हुँदैन रे भन्छन् साथीहरू। त्यही चाल आएको छ मेरो चाहिँ यहाँ। काम पनि नदेखिने, फुर्सद पनि नदेखिने, उठे पर्वा त काम गरे गरे कहिले नसकिदिने, त्यस्तै हो साथीहरू। सो त्यही हो, मेरो भ्लग चाहिँ हेर्दै जानुहोला। साथीहरू, मैले चाहिँ एउटा स्वेटर बुनेको कि मेरो सानो सानो धागो थियो नि त स्वेटर बुनेको उपर बाँकी, स्वेटर बुनेर पनि बाँकी भएको धागो थियो नि त, त्यसैले मैले चाहिँ यहाँ यो स्वेटर, हाइनेक स्वेटर बुनेर लाऊँ भनेर बुनेको साथीहरू। यो चाहिँ म चाहिँ अब यही जोड्न जाँदैछु। यो चाहिँ दुईवटा बाउला भयो, अनि यो चाहिँ अगाडि पछाडिको भयो। हाइनेक बुनेर लाऊ भनेर बुनेको साथीहरू। अब चाहिँ म यसलाई जोड्न जाँदैछु। बाबु पनि स्कुलबाट आएको छैन अहिले त। अहिले छुट्टी भयो भने आऊ है बाबु भनेर पठाइदिएको साथीहरू, अहिले चाहिँ आएको छैन बाबु। त्यसैले म अहिले चाहिँ यहाँ यो स्वेटर जोड्न लागेको हो। यो हेरौँ कि कस्तो हुन्छ यो स्वेटर चाहिँ। यस्तो छ स्वेटर मेरो। अब चाहिँ म यसलाई जोड्न जाँदैछु। मैले चाहिँ यसरी सिउले जोड्दैछु साथीहरू स्वेटर चाहिँ। अझै बाँकी यहाँ गला बुन्न बाँकी छ, बाउला चाहिँ बुनिसकेँ, यो जोडेर अझै गला बुन्न बाँकी छ साथीहरू। जाडो जाडो मौसममा टाटो टाटो लगाउनु भनेर मैले चाहिँ यो अघिल्लो साल सुरु गरेको साथीहरू यो स्वेटर बुन्नलाई। बल्ल बल्ल अहिले साल पो सकिन लागेको छ साथीहरू। कन्टिन्यू बुन्दैन नि त मैले चाहिँ, हिउँदमा मात्र हो, बर्खा त अब कामको टिपाटिप हुन्छ। काम गरेर जिउ पनि थाक्छ नि त, जिउ पनि एकदमै थाकेको हुन्छ, त्यही भएर बर्खा चाहिँ बुन्दैन मैले, हिउँदमा मात्र साथीहरू मैले चाहिँ स्वेटर बुन्ने। त्यही भएर चाहिँ अहिले हिउँदमा चाहिँ यसलाई सकेर लाउनु पर्ला भनेको हो। हेरौँ कहिले सकिन्छ, अझै गल्ला बुन्न बाँकी छ नि त अझै। त्यही भएर चाहिँ म यहाँ स्वेटर जोड्दैछु साथीहरू। बाबु नानीहरू स्कुलबाट आएर पनि फेरि स्कुलमा गइसके, म चाहिँ यहीँ घरमै स्वेटर जोडिरहेको छु। त्यस्तै हो साथीहरू, गाउँघरको काम। आज त यहीँ घरमा घर डन्डा गर्दा गर्दा ठिक्क पर्यो। अब आजभन्दा भोलि के कस्तो हुन्छ तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु साथीहरू। कृपया मेरो भ्लग हेर्दै जानुहोला। माया गरिराख्नु भएको छ, अझै पनि माया गर्दै जानुहोला। यति भन्दै तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजभन्दा भोलिको दिनहरू के कस्तो हुन्छ तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु। तर आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Bye bye. Keep watching my vlog. Bye bye.